नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो the global बुटिकमा।
अब हामी दौरा-सुरुवाल सिलाएर देखाउँदैछौँ। सबैभन्दा पहिला चाहिँ म दौराको तुनाहरू सिलाएर देखाउँदैछु। दौरामा 8वटा तुना हुन्छ, 8वटा मध्ये 4वटा चाहिँ भित्रमा लाग्छ भने 4वटा चाहिँ बाहिर लाग्छ। भित्रमा लाग्नेलाई यस्तो गरेर यसरी फोल्ड गरेर यसरी नै सिलाउन सकिन्छ। अनि बाहिरपट्टि लाग्ने तुनालाई चाहिँ यस्तो प्रकारले धागो राखेर सिलाएर उल्टाइदिनु भयो भने एकदम राम्रो हुन्छ। त्यसको लागि चाहिँ पहिला धागोलाई यस्तो गरेर एक छेउमा चाहिँ गाँठो पारिदिनु होला, किनभने पछि हामीले उल्टाउँदाखेरि यसले चाहिँ हुक गरेर यसलाई बाहिर ल्याउँछ। अब यसलाई बिचमा राखेर यसरी फोल्ड गरिदिनु होला र यो गाँठोबाट भित्रपट्टि मेसिनलाई यस्तो गरेर ओहोरदोहोरो गरेर रिभर्स गरेर सिलाइदिनु होला। त्यसपछि यो धागोलाई फेरि सेन्टरमा राखेर यस्तो गरेर कपडालाई बिचमा फोल्ड गरिदिनु होला र यसलाई एक चापको सिलाइमा सिलाइदिनु होला। र यसरी सिलाइसकेपछि यो बाँकीको कपडालाई यसरी काटिदिनु होला। अब यसलाई बिस्तारै यसरी डोरीलाई तान्न पनि हुन्छ, यस्तो गरेर यस्तो गरेर यसरी तानिदिनु होला र डोरीको धागोलाई यस्तो गरेर काटिदिनु होला। अब एवं रीतिले हजुरले चाहिँ अरू तिनवटा पनि बनाउन सक्नुहुन्छ, जस्तो मैले यहाँ चाहिँ बनाइसकेको छु। यो चाहिँ हाम्रो उल्टाको तुना हो, चारवटा पनि यस्तो प्रकारको फिनिसिङ आइरहेको छ। अब यो चाहिँ हाम्रो यसरी भित्रपट्टि लाग्ने तुना मैले यसरी चाहिँ सिलाएर रेडी गरेको छु। अब हजुरले चाहिँ यस्तै गरेर भित्रीलाई पनि यस्तै गरेर गर्नुभयो भने अझै राम्रो हुन्छ। अब सबैभन्दा पहिला हामी यसको दौराको बाउला बनाउन गइरहेका छौँ। यसलाई चाहिँ यस्तो प्रकारले लिनु होला। यो चाहिँ हाम्रो सुल्टो भाग हो। अब यसलाई चाहिँ हामीले यहाँ सिलाइदिनु पनि हुन्छ। सबभन्दा पहिला यो सिलाउँदाखेरि चाहिँ अब हजुरले एक चापको सिलाइमा सिलाएर ओभरलक पनि गर्न सक्नुहुन्छ, अथवा एकदम राम्रो फिनिसिङ गर्ने हो भने पहिला यस्तो गरी सुल्टोबाट यसरी फोल्ड गरिदिनुहोस् र यसलाई यसरी छेउमा सिलाइदिनु होला। त्यस्तै गरेर अर्को पनि बौलालाई यस्तो गरेर सिलाइदिनु होला। यसरी सिलाइसकेपछि यो फाल्तु धागोहरूलाई चाहिँ यसरी काटिदिनु होला। फाल्तु मार्जिनलाई पनि यसरी काटेर एकदम बराबर बराबर पारिदिनु होला र यसलाई अब फेरि यस्तो गरेर यसरी भित्रपट्टि फर्काइदिनु होला। यस्तो गरेर अब यहाँबाट एक चापको सिलाइमा सिलाउन सक्छौँ हामीले। त्यस्तै गरेर यतापट्टिलाई पनि हामीले सिलाउन सक्छौँ। अब यसरी सिलाइसकेपछि हामीले तलको मोतामा यसरी सन्जाब काटेर राखेका छौँ। यसलाई चाहिँ यसरी राखिदिनु पर्ने हुन्छ। यो यहाँबाट यसरी जोइन गरिदिनु होला। यस्तो गरेर हामीले सन्जाब जोडिसकेका छौँ। अब यसलाई पनि यो सन्जाबलाई पनि यो खुल्ला भागलाई यस्तो गरेर सिलाइदिनु होला। अब यसलाई यस्तो गरेर फर्काइदिएर हामीले यो माथि चाहिँ अलिअलि यो सन्जाबलाई देखिने हिसाबले यहाँ माथिबाट छेउमा सिलाइदिनु पर्ने हुन्छ। ल, हाम्रो चाहिँ बाउला तयार भइसकेको छ। यस्तो गरेर हामीले बाउलाको मोतामा यस्तो गरेर सन्जाब लगाइसकेका छौँ। अब यसलाई पछि हामीले यसरी उल्टाएर यो मोतालाई यसरी फर्काएर यहाँ चाहिँ हातले टिप्नुपर्ने हुन्छ। अब हामी कल्ली जोड्न गइरहेका छौँ। यो चाहिँ हाम्रो देब्रे पाटा हो। देब्रे पाटामा चाहिँ एकतिर मात्रै कल्ली लाग्छ, अर्कोपट्टि चाहिँ अलिकति पुगेन भने अलिकति मात्रै यहाँ जोइन गर्नुपर्ने हुन्छ। त्यही पनि हाम्रो चाहिँ कपडा पुगिरहेको कारणले गर्दाखेरि जोइन गरेका छैनौँ। यो चाहिँ हाम्रो दाहिने पाटा हो। दाहिने पाटामा चाहिँ दुईवटा कल्ली लागिरहेको हुन्छ। यस्तो गरेर एउटा यो चाहिँ साइडपट्टिको हो, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ साइडपट्टिको हो भने यो चाहिँ हाम्रो ठाडो कल्ली हो। यो चाहिँ यसरी जोइन हुन्छ यहाँ। यो हाम्रो दाहिने पाटा हो। अब कल्ली लगाउँदाखेरि चाहिँ दुई तिन प्रकारले लगाउन सकिन्छ। जस्तो यस्तो गरेर एक चापको सिलाइमा जोडेर यहाँ ओभरलक पनि गर्न सकिन्छ। अनि अर्को उपाय चाहिँ यसलाई एकदमै राम्रो, अर्को सेकेन्ड उपाय चाहिँ यसलाई एकदमै राम्रो फिनिसिङ दिने हो भने यसलाई यस्तो गरेर यो कल्लीलाई यस्तो गरेर राख्नु र यसलाई यसरी माथिबाट राखेर यो कल्लीले यो भित्री पाटा, यो पाटालाई यस्तो गरेर टिप्नुपर्ने हुन्छ। यस्तो गरेर टिपेर सिलाउनु पर्छ। यसलाई चाहिँ यस्तो गरेर फर्काएर यसलाई हातले टिप्नुपर्ने हुन्छ। यसरी गर्न सकिन्छ। कोही कोही व्यक्तिहरूले चाहिँ यसलाई यसरी सिलाएर पछि फेरि यसलाई छुट्टै पाइपिन लगाएर फेरि त्यो पाइपिनलाई यसरी फर्काएर अनि हातले टिप्ने पनि गर्नुहुन्छ। म चाहिँ अर्को एउटा प्रकारले गर्दैछु। त्यसलाई चाहिँ यो कल्लीलाई यस्तो गरेर फोल्ड गरिदिनु होला। यस्तो गर्दाखेरि बाहिरपट्टि राम्रो फिनिसिङ आउँछ। यसरी हामीले कल्लीलाई चाहिँ सुल्टोपट्टि, यो चाहिँ हाम्रो कल्लीको उल्टोपट्टि भन्छ भने सुल्टोपट्टि नै यस्तो गरेर ठिक्क सानो चापको एक चापको सिलाइ यस्तो गरेर फोल्ड गरेर लगेका छौँ। अब यसलाई हामीले यस्तो गरेर जोड्न सक्छौँ। यो चाहिँ हाम्रो पाटा हो। पाटालाई यस्तरी राख्नु होला र यहाँबाट यसलाई चाहिँ सुरु गर्नु होला जोड्नको लागि। यसरी जोडिदिएको छु। अब यसलाई हामीले यसरी फर्काउँदाखेरि ल हेर्नुहोस्, अब यो धागोहरू फोहोरहरू सबै यसरी भित्र पस्छ। यो चाहिँ हाम्रो उल्टोपट्टि हो भने सुल्टोपट्टि हाम्रो यस्तो खालको फिनिसिङ आउँछ। अब यसलाई हजुरले चाहिँ अब हातले पनि टिप्न सक्नुहुन्छ। हातले टिप्दा नि भयो, एकदम राम्रो फिनिसिङ दिने हो भने। अब म चाहिँ यसलाई अलिकति छिटो गर्नको लागि भिडियोको लागि बनाएको कारणले गर्दाखेरि अलिक फास्ट गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि मैले मेसिनमा नै गर्दैछु। अब यसलाई यस्तो गरेर फिनिसिङ दिनु होला र यस्तो प्रकारले हामीले सिलाउन सक्छौँ यसलाई। चाहे त हजुरले एकपल्ट यसलाई आइरन गरेर पनि अनि फेरि पछि सिलाउन सक्नुहुन्छ। हेर्नुहोस्, एकदम राम्रो फिनिसिङ आएको छ। कतै पनि खुम्चिने अथवा क्रम्बल हुने कतै पनि यस्तो नभएको देख्न सक्नुहुन्न। एकदम राम्रो छ। अब यसलाई अझै आइरन गर्दाखेरि अझ राम्रो हुन्छ। अनि यसरी बाँकी भएको पिसलाई चाहिँ यसरी यस्तो गरेर तलतिर छोडिदिनु होला जहिले पनि, पछि हामीले यसलाई छाड्न सक्छौँ, यता माथि नछोड्नु होला। अब ठाडो कल्लीलाई पनि हामीले यस्तै फिनिसिङ दिनको लागि पहिलाबाट अब यो चाहिँ हाम्रो भित्रबाट यसरी पर्छ, त्यस कारणले यसलाई पनि पहिला यस्तो गरेर फोल्ड गरिदिनु होला। अब यसलाई पनि यस्तो गरेर हामीले यहाँबाट जोडिदिन सक्छौँ। र ठाडो कल्लीलाई पनि हामीले यसरी जोड्ने काम सकिसकेको छ। अब यसलाई पनि हामीले भित्रबाट यस्तो गरेर फर्काएर धागोहरू सबै भित्र पर्ने गरेर यसरी यसलाई सिलाउनु पर्ने हुन्छ। अब यसरी बाँकी रहेकोलाई हामीले यसरी छाडिदिन सक्छौँ। अब बाहिरपट्टिको फिनिसिङ चाहिँ यस्तो प्रकारले आइरहेको छ। पछि हामीले यसलाई आइरन गर्दाखेरि चाहिँ यस्तो प्रकारले राम्रो फिनिसिङ आउँछ। अब यस्तो सिलाइ नदेखाउने हो भने हजुरले चाहिँ भित्रबाट हातले पनि टिप्न सक्नुहुन्छ, एकदम राम्रो फिनिसिङको लागि। अब यो चाहिँ हाम्रो देब्रेपट्टिको पाटा हो। यसमा चाहिँ हामीले नर्मली एउटा मात्रै कली लगाउँछौँ। अब यसलाई पनि हामीले यस्तै गरेर जोड्न सक्छौँ। पहिला यसलाई यतापट्टि यसरी फोल्ड गरिदिनु होला। यसरी जोड्दाखेरि हल्का तलतिरबाट यस्तो गरेर तानिदिनु भने यो आफसे आफ आफसे आफ यसरी फोल्ड भएर आउँछ। हेर्नुहोस्, यस्तो गर्दाखेरि आफसे आफै फोल्ड हुन्छ, हल्का तानिदिनु पर्ने हुन्छ। मेक स्योर कि यसको धागोहरू धुलोहरू बाहिर नआओस् भनेर पहिल्यैबाट हामीले चाहिँ काटिदिनु पर्ने हुन्छ। अब यसलाई पनि हामीले यस्तो गरेर जोडिदिन सक्छौँ। यसरी थोरै थोरै गरेर यसरी राउन्ड सेप दिँदै गर्नुहोला। यस्तो राउन्ड सेपहरूमा एकैचोटि लामो सिलाइ नलिनु होला, एकदम छोटो छोटो एकदम राम्रो सबैतिर बराबर हुने गरेर मात्रै सिलाउनु होला। अब यसलाई पनि यसरी माथिबाट थिचिदिनु होला। अब हाम्रो दाहिने कल्लीभन्दा भित्रको कल्ली चाहिँ अलिकति हाफ इन्च जस्तो छोटो भएकै राम्रो हुन्छ, त्यस कारणले यहाँनिर यसरी छाडिदिनु पर्ने हुन्छ हामीले। यस्तो गरेर हामीले अगाडि पाटामा कल्ली लगाएर सकिसकेका छौँ।
अब हामीले पछाडि पाटामा लगाउन गइरहेछौँ। पछाडि पाटामा पनि दुईटा कली लगाउनु पर्ने हुन्छ यसरी। अब यसलाई पनि पहिल्यैबाट हामीले मर्दिहालौँ। ध्यान दिनुहोस् कि यो चाहिँ हाम्रो सुल्टोपट्टि हामीले यसरी मोड्नु पर्ने हुन्छ है। यसरी मोड्दाखेरि चाहिँ दुईटा यस्तो सिलाउनु पर्ने ठाउँमा जहिले पनि जहाँ सकिन्छ हामीले त्यहीँबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि दाहिने देब्रे अथवा दायाँ बायाँ ठ्याक्कै आफसे आफ छुट्टिन्छ। यस्तो गरेर फेरि यसलाई पनि यो सुल्टोमा यसरी सुल्टो जोडेर सिलाउन सक्नुहुन्छ। ल यसरी सिलाउँदाखेरि जहिले पनि पाटालाई माथि गर्नु होला र यो कल्लीलाई चाहिँ तलपट्टि गर्नु होला, किनभने हाम्रो पाटामा पछि नम आयो भने यसले राम्रो लुक्स दिँदैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई कल्लीलाई तल राख्नुपर्ने हुन्छ। यसलाई पनि यस्तो गरेर माथिबाट बराबरको सिलाइमा थिच्नुपर्ने हुन्छ, किनकि बाहिर देखिने सिलाइ हो यो। अब अर्कोपट्टि पनि हामी त्यस्तै गरेर सेम प्रोसेसमा जोडिदिनु पर्ने हुन्छ। सुल्टोमा सुल्टो जोडेर सिलाइदिनु होला। ल यस्तो गरेर हामीले ब्याकमा पनि कल्ली जोडिसकेका छौँ। अब यसरी हामीले कल्लीहरू जोडिसकेपछि खार्पा लगाउने काम गर्छौँ। खार्पा लगाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि खार्पा काट्दाखेरि हाम्रो एकतिर चाहिँ यस्तो सिधा भाग हुन्छ भने एकतिर चाहिँ हाम्रो यस्तो डेउडा अथवा तन्किने भाग हुन्छ। अब यो तन्किने भागलाई चाहिँ हामीले यस्तो गरेर पछाडि पाटामा जोड्नुपर्ने हुन्छ भने यो सिधा पाटालाई चाहिँ हामीले अगाडि पाटामा जोड्नुपर्ने हुन्छ। पछाडिमा यस्तो गरेर डेउडा पाटा यस्तरी तन्किने भाग जोड्दाखेरि चाहिँ हामीले हात अगाडि पछाडि तलमाथि गर्दाखेरि एकदम कम्फर्टेबल हुन्छ। जस्तो यहाँ हेर्न सकिन्छ हामीले अगाडिको भन्दा पछाडिको चाहिँ यो खार्पा जोड्ने भाग अलिकति लामो छ। खार्पा काट्दाखेरि पनि अलिकति ब्याकलाई चाहिँ लामो गरेर काटिदिनु पर्ने हुन्छ। अब हामी खार्पा जोड्न गइरहेका छौँ। अगाडि पाटामा जोड्दाखेरि यस्तो सिधा भाग नतन्किने भाग जोड्नु पर्ने हुन्छ। यसलाई यस्तरी राख्नु होला र यसरी आर्म होलको बराबर आउने गरेर यहाँ तलबाट यस्तो गरेर सिलाइदिनु होला। यसलाई पनि अलिकति एक्स्ट्रा भाग राखेर यस्तो गरेर सिलाइदिनु होला र यसरी सिलाइसकेपछि यसलाई पनि यस्तो गरेर मोडिदिनु होला। फेरि पनि एकपल्ट मैले रिपिट गरिरहेको छु। यसरी खार्पा जोड्दाखेरि यस्तो सिधा भागलाई हामीले अगाडि पाटामा एट्याच गर्नुपर्ने हुन्छ भने यस्तो डेउडा अथवा तन्किने भागलाई चाहिँ पछाडि पाटामा जोइन गर्नुपर्ने हुन्छ। हामीले यो पाटा काट्दाखेरि पनि अगाडि पाटा अलिकति छोटो काट्या हुन्छ, ब्याक पाटा अलिकति लामो काट्या हुन्छ भने त्यस्तै गरी खार्पा काट्दाखेरि पनि हामीले यस्तो गरेर यो सिधा भाग चाहिँ अलिकति छोटो हुन्छ र डेउडा पाटा चाहिँ अलिकति लामो हुन्छ। अब यसलाई पनि यस्तै गरेर जोडिदिनु होला, यत्तिको मार्जिन राखेर यसलाई पनि यसरी माथिबाट थिचिदिनु पर्ने हुन्छ। अब अगाडि पाटामा खार्पा जोड्ने काम सकिसकेको छ। अब हामीले पछाडि पाटामा यसलाई एट्याच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले हेर्नुहोस्। अब यो हाम्रो अगाडि पाटा, यो हाम्रो पछाडि पाटा। यो खार्पालाई यस्तो गरेर हामीले यहाँसम्म पहिला यो राउन्डलाई यसरी हेर्नु होला, यसलाई ट्याक्कै बराबर हुने गरेर यसरी मिलाएर अनि यसलाई यसरी टर्न गरिदिनु होला भित्रपट्टि र यहाँबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो तलको कल्लीको चिउरा साइड स्लिट हुन्छ, त्यसलाई चाहिँ यस्तो राखेर यो बिट हो, बिट भएर त्यसलाई हामीले यसरी एकपल्ट फोल्ड गरेर त्यसलाई सिलाइदिनु होला। अब यहाँ पनि यस्तो यो राउन्ड र यो राउन्ड यस्तो गरेर एकदम एक्ज्याक्टली मिलेर आउनुपर्ने हुन्छ, यसरी राखिदिनु होला। अब यो पछाडि पाटामा पनि यसरी हामीले खार्पा जोड्दाखेरि चाहिँ यस्तो गरेर यत्तिको मार्जिन राखेर जोड्नु होला र यो खार्पाले यसरी पछाडि पाटालाई थिचेर सिलाइदिनु होला। यसरी यत्तिको हामीले सिलाइ मार्जिन राखेका छौँ, यस्तो गरेर सिलाइदिनु होला। अब यो हामीले खार्पाले टिपेको पार्टलाई पनि यस्तो गरेर थिचेर सिलाइदिनु पर्ने हुन्छ। खार्पा लगाउने काम सकिसकेको छ। ल बाहिरको फिनिसिङ चाहिँ यस्तो प्रकारले आइरहेको छ। अब अर्कोपट्टि पनि त्यस्तै गरेर जोडिदिनु होला।
अब यहाँबाट सुरु गर्छौँ। अब हामीले यसलाई जोड्दाखेरि एकपल्ट फेरि चेक गर्नु होला, यो दुईवटा कल्लीको यस्तो घुमाउरो राउन्ड पार्ट चाहिँ ठ्याक्कै एकदमै एक्ज्याक्टली मिल्न पनि हुन्छ, त्यही भएर चेक गरिरहनु होला। यस्तो गरेर यसलाई पनि माथिबाट थिचिदिनु होला। कल्ली लगाउने काम पनि सक्यो, खार्पो लगाउने काम पनि सक्यो। अब हामीले सोल्डर जोड्नु पनि हुन्छ। सोल्डर जोड्नको लागि यस्तो गरेर सुल्टोलाई भित्र पारेर उल्टो उल्टो यसरी उल्टोपट्टि यसरी फर्काउनु होला। सुल्टो सुल्टो यसरी जोड्नु होला। यो सुल्टो सुल्टो यसरी जोड्ने र अगाडि पाटालाई यसरी तलतिर फर्काएर पछाडि पाटा माथि गर्नु होला। अब अगाडि पाटाले पछाडि पाटालाई यसरी टिपेर सिलाउनु पनि हुन्छ। यसरी हल्का अलिकति मार्जिन राखेर यसरी। त्यस्तै गरेर यतापट्टि पनि अगाडि पाटाले पछाडि पाटालाई यस्तो गरेर टिपेर सिलाइदिनु पनि हुन्छ। यस्तो सिलाइसकेपछि माथिबाट यसलाई पनि यस्तो गरेर थिचिदिनु पनि हुन्छ। अब सोल्डर जोड्ने काम पनि सकिसकेको छ। यसमा हामीले बाउला जोड्नु पनि हुन्छ। बाउला जोड्नुभन्दा अगाडि चाहिँ यो खार्पामा हामीले पहिलेदेखि नै चिनो लगाइरहेका छौँ। यो चिनोलाई समातेर यसरी माथिपट्टि पनि हेर्नुहोला कहाँ आइपुग्छ भनेर। यस्तो गरेर यसको चिनो यहाँ आइपुग्यो। अब यो चाहिँ हाम्रो देब्रेपट्टिको बाउला हो, त्यस कारणले गर्दाखेरि हामीले यसलाई पनि यो देब्रेपट्टिमै जोड्दैछौँ। अब यसरी राखौँ, बराबर आउँछ कि आउँदैन नापेर हेर्नुपर्ने हुन्छ। यस्तो गरेर यहाँ सिलाइमा सिलाइ जोड्नुहोस् र यसरी बाउलालाई यस्तो गरेर अलिकति बाहिर निकालेर जोड्नु होला। यस्तो गर्दाखेरि पछि हामीले यसलाई चाहिँ फर्काएर सिलाउनु पर्ने हुन्छ मोडेर। अलिकति चाहिँ बाउला बढी आइरहेको छ यस्तो गरेर, सायद हामीले यो तानेर सिलाउँदाखेरि ठिक्क हुन्छ होला। अब हामी सिलाउन गइरहेका छौँ। बाउला जोड्दाखेरि पनि यसरी बाउलाले पाटालाई टिपेर सिलाइदिनु होला। अब यो सिलाउँदाखेरि हल्का हल्का पाटालाई तान्ने र बाउलालाई चाहिँ नम दिने गरेर सिलाउनु पनि हुन्छ। यो चाहिँ बाउलाको पार्ट हो, यो चाहिँ पाटा हो। बाउलालाई अलिकति एक्स्ट्रा राखेर यसरी हामीले यसरी मोडेर सिलाउँदैछौँ। र अघि हामीले यसरी बाउला नाप्दाखेरि बाउलाको फाँद अलिक बढी आइरहेको थियो, तर सिलाउँदाखेरि हामीले हल्का हल्का तानेको भएर यसलाई ट्याक्कै आइरहेको छ मागमा, हेर्नुहोस् त। यसरी बाउला सिलाउँदाखेरि हामीले बाउलालाई अलिकति एक्स्ट्रा पार्ट राखेर पाटालाई बाउलाले यस्तो गरेर टिपेर सिलाएको छौँ। अब यसलाई हामीले यसरी फर्काएर सिलाइदिनु पर्ने हुन्छ भित्रपट्टिबाट। अब यसलाई यस्तो गरेर वरिपरि सिलाइदिनु होला। यो बाउला जोडेको सिलाइ र खार्पाको मिडल चिन्हमा यसरी ठ्याक्क राख्नु होला र यसलाई यस्तो गरेर अब यसलाई चाहिँ नाप्नु पर्दैन, एउटा बराबर आइसकेपछि अर्को पनि अटोमेटिकली बराबर नै आउँछ। अब यसलाई पनि त्यस्तै गरेर बाउलाले यसरी बडीलाई यस्तो गरेर टिपेर यसरी थिचेर सिलाउनु पर्ने हुन्छ। यसरी सिलाउँदाखेरि सबैतिर बराबर आउने गरेर सिलाउनु पर्ने हुन्छ। अब हामीले यस्तो गरेर बाउला पनि हालेर सकिसकेका छौँ। अब यसमा हामीले कठाल जोड्नु पर्ने हुन्छ। कठाल जोड्दाखेरि यस्तो जोइन परेको पिसलाई चाहिँ हामीले भित्री पाटामा राख्न पर्ने हुन्छ। यस्तो गर्दाखेरि लगाउँदाखेरि भित्रपट्टि लुक्छ, तर हामीले सुरु गर्दाखेरि चाहिँ हामीले त दाहिने पाटाबाट सुरु गर्छौँ, किनभने अब हामीले यस्तो गरेर सुरु गर्दाखेरि यसलाई पनि यत्तिको राखेर यसलाई यस्तो गरेर टिपेर सिलाउनु पर्ने हुन्छ। यसरी टिपेर सिलाउँदाखेरि राम्रो फिनिसिङ आउँछ। कठालोले यसरी बडी पार्टलाई यसरी टिपेर सिलाइदिनु होला। अब यसलाई यसरी फर्काएर यसरी माथिबाट थिचिदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो भित्री पार्ट हो देब्रेपट्टिको, त्यस कारणले हामीले यहाँ चाहिँ सन्जाब लाउनु पर्दैन। यसलाई हामीले यहाँबाट यसरी फोल्ड गरेर यता नै फोल्ड गर्न सक्छौँ यतिमा चाहिँ। अब यो भित्रपट्टिलाई चाहिँ हामीले यस्तो सिलाएको तुना राख्न सक्छौँ यहाँ।
अब हामीले यसमा सन्जाब लाउन गइरहेका छौँ। सन्जाब चाहिँ हामीले यस्तो गरेर पहिल्यैबाट यसरी एक चापको फोल्डमा राखेर पुरै जोडेर यसरी सिलाइसकेका छौँ। यस्तो गर्नु कारण चाहिँ सबै ठाउँमा बराबर आओस् भनेर हो। अब यहाँबाट सुरु गर्छौँ हामी लगाउनलाई। यस्तो कर्नर आइसकेपछि हामीले यसरी तुना बनाएर राखेका छौँ। यो बाहिर पाटो हो, त्यसकारण हामीले यसरी उल्टाको तुना चाहिँ हालिदिनु होला यसरी कर्नरमा। अब यस्तो आर्क सेपहरूमा चाहिँ हामीले हल्का हल्का यसलाई यस्तो गरेर प्लिट्स बनाएर राखिदिनु पर्ने हुन्छ। त्यस्तो गर्दाखेरि यो चाहिँ राम्रो बाहिरपट्टि पनि सेम स्पेस दिन्छ यसले। यस्तो गरेर जति माग्छ त्यति दिने हो हामीले। यस्तो गरेर हामीले दिन सक्छौँ। अब फेरि यो कर्नरमा पनि हामीले एउटा यस्तै गरेर उल्टाएर सिलाएको तुना हालिदिनु पर्ने हुन्छ यो कर्नरमा। यसरी सन्जाबको र यसको पाटाको बिचमा पारेर तुना राखेको पार्टमा चाहिँ हामीले रिभर्स गरेर सिलाइदिनु पर्ने हुन्छ बलियो गर्नको लागि। अब यसरी यस्तो राउन्ड सेपहरूमा हल्का हल्का यसरी राउन्ड सेप दिँदै जानु होला। अब यो साइडको चिरुवा आएपछि चाहिँ हामीले यसलाई 1 इन्च 1.5 इन्च जति मार्जिन यसरी राखेर यसरी काटिदिनु होला यसलाई। र यहाँसम्म सिलाइ फेरि यसलाई यतापट्टि फर्काएर फेरि यति नै मार्जिन यसरी राखेर यस्तो गरेर यतिमा फेरि यहाँबाट सुरु गर्नु होला। यसरी हामीले सन्जाब लाउने काम पनि सकिसकेका छौँ। यसलाई साइड स्लिटमा चाहिँ हामीले यसरी राखेका छौँ। सिलाइनिर यहाँनिर अलिकति यसरी काटिदिनु पनि हुन्छ, राम्रोसँग फर्किन्छ यसरी काटिदिनु भने। यसरी हालेको सन्जाबलाई अलिअलि बाहिर देखिने गरेर छेउमा सिलाइदिनु होला। यसरी सिलाउँदाखेरि चाहिँ सिलाइको टाँका मसिनो पारेर सिलाइदिनु होला, राम्रो फिनिसिङ आउँछ। यसरी गोलाकार सेपहरूमा चाहिँ काटिदिनुपर्छ। यसरी काटिदिनाले चाहिँ राम्रोसँग बाहिर फर्किन्छ। यसरी कर्नरको सेपहरूलाई चाहिँ यसरी राम्रोसँग गोलाकार सेप आउने गरेर सिलाइदिनु होला। यस्तो गरेर वरिपरि नै हामीले सन्जाब पनि हाल्ने काम सकिसकेका छौँ र माथिबाट पनि सिलाइसकेका छौँ। यसरी हालेको सन्जाबलाई चाहिँ हामीले यहाँ हातले टिप्नु पनि हुन्छ। हातले टिप्दाखेरि एकदम राम्रो फिनिसिङ आउँछ। तर म चाहिँ अब यसलाई मेसिनले नै सिलाउँदैछु। मेसिनले सिलाउँदाखेरि पनि एकदम मसिनो टाँका गरेर सिलाइदिनु हो भने राम्रै आउँछ। यो कर्नरमा एउटा हामीले यो भित्री पाटोको माथि कठालो हो, यसमा हामीले एउटा तुना हाल्नु पनि हुन्छ। अब यस्तो गरेर यो कर्नर आइसकेपछि चाहिँ यसलाई यताबाट यसरी मिलाइदिनु होला, कतै पनि फोल्ड नहुने गरेर यस्तो गरेर। अब यसलाई पनि यस्तो गरेर यस्तो गरेर भित्रसम्म हामीले दबाइदिनु होला, ताकि यो यसको कर्नर र यसको कर्नर चाहिँ एकै ठाउँमा आउने गरेर यस्तो गरेर मिलाइदिनु होला। मिलाउँदै मिलाउँदै यस्तो गरेर सिलाइदिनु होला। अब यहाँ आइसकेपछि यसलाई पनि त्यस्तै गरेर यस्तो गरेर भित्र कर्नरसम्म यस्तो गरेर लुकाइदिनु, ताकि यो हाम्रो बाहिरको यो कर्नर र यो कर्नर चाहिँ मिलोस् एकै ठाउँमा। यसरी सेन्टरमा मिल्ने गरेर दबाइदिनु होला। र यस्तो गरेर चाहिँ हामीले सन्जाब लगाएर बाहिरबाट सिलाइसकेका पनि छौँ यसरी भित्रबाट। तर यसलाई चाहिँ नर्मली हातले टिप्नु पनि हुन्छ, मैले चाहिँ मेसिनले नै हालिदिरहेको छु। तर आजकल भने त्यस्तो अर्कै कलरको बाहिरबाट लगाउने फेसन चलिरहेको छ आजकल, त्यसरी पनि गर्न सकिन्छ। अब यसमा हामीले तुनाहरू लाउनु पर्ने हुन्छ। तुनाहरू लगाउँदाखेरि चाहिँ अब यस्तो गरेर नाप्दाखेरि जहाँ आइपुग्छ त्यहाँ एउटा भित्रमा लगाइदिनु होला। यस्तो गरेर एउटा यो कर्नरमा हुन्छ यहाँ र बाहिरीपट्टि नाप्दाखेरि बाहिरपट्टि यस्तो एउटा कर्नरमा यहाँ लगाइदिनु होला। अनि यहाँ माथि लाउँदाखेरि चाहिँ यस्तो गरेर राख्दै हेर्दाखेरि अब हाम्रो चाहिँ एउटा तुना यहाँ बस्ने भयो। भित्रपट्टि पनि हामीले यसकै नापमा राख्न सक्छौँ। यस्तो बाहिरपट्टि लगाउँदाखेरि चाहिँ हामीले अब उल्टाको तुना लाउनु पनि हुन्छ। माथि पनि यसरी उल्टाकै लगाइदिनु होला, किनकि यो हाम्रो बाहिरपट्टि देखिने तुना हो यो।
अब भित्रपट्टि पनि हामीले दुईटा चाहिँ कर्नरमा पहिल्यैबाट यसरी दुईटा लगाइसकेका छौँ। अब दुईटा चाहिँ यतापट्टि दाहिनेपट्टि भित्रपट्टि लाउनु पर्ने हुन्छ। यसरी सिलाएको तुना एउटा यहाँनिर लगभग हाम्रो यो खार्पाको मार्जिनबाट 1.5 इन्च माथि चाहिँ लगाइरहेका छौँ। अनि अर्को लगाउँदाखेरि यही कल्लीको सर्कलमा लगाइदिनु होला। दौरा सिलाउने काम हाम्रो सकिसकेको छ। अब हामी सुरुवाल सिलाउन गइरहेका छौँ। सुरुवाल सिलाउनको लागि चाहिँ यस्तो गरेर हामीले पहिला यो जोड्नु पर्ने हुन्छ। अब यो चाहिँ हाम्रो माथिको लाग्ने नेफा भन्छ यसलाई चाहिँ माथिको पट्टी हो यो। यसरी यहाँबाट यो माथिबाट बराबर गरिदिनु र यस्तो गरेर राख्नु र तल कहाँ आइपुग्छ त्यहाँबाट यसले यस्तो गरेर टिपेर सिलाइदिनु होला। अब यसलाई माथिबाट यस्तो गरेर सिलाइदिनु पनि हुन्छ। एकपट्टि हामीले सुरुवालको राग यसरी जोडेका छौँ भने अब त्यसकै अर्को साइडमा फेरि अर्को पनि जोडिदिनु होला। यसलाई जोड्दा यसरी राखिदिनु र यसलाई यस्तो गरेर सुरुवालको रागले यसरी टिपेर सिलाइदिनु पनि हुन्छ। माथिबाट थिचिदिनु होला। र एउटै पाटोमा हामीले दुईटा सुरुवालको राग यताबाट र यताबाट जोडेका छौँ। अब यसलाई पनि अब अर्को सुरुवालको पाटा हामीले यसरी राखेर यो माथिबाट राखिदिनु होला। अब यसलाई पनि यो रागले यस्तो गरेर टिपिदिनु होला र सिलाइदिनु होला। यसलाई पनि यस्तो गरेर टिपेर सिलाइदिनु होला। यो सुरुवालको राग अर्को पाटामा जोड्न बाँकी छ, यसलाई पनि यसरी जोडिदिनु होला। यसरी माथिबाट बराबर गरेर राख्नु पहिला, त्यसपछि तलबाट यस्तो गरेर टिपेर सिलाइदिनु होला। यसरी सिलाइसकेपछि अब यो सुरुवाललाई सुल्टोबाट यसरी जोड्नु होला। जति हामीले यहाँ मार्जिन राखेका छौँ चिरुवाको लागि त्यो मार्जिन छोडेर यसरी थोरै मार्जिन राखेर सिलाइदिनु होला। यसरी सुल्टोबाट सिलाइसकेपछि अब यसलाई यस्तो गरेर उल्टाइदिनु होला। उल्टो गरिसकेपछि यहाँ हामीले चक मार्क लगाएका छौँ, यही चक मार्कमै हामीले सिलाइदिनु होला। 9 इन्चको लागि 1 इन्च लुजिङ छोडेर 10 इन्चमा यसरी मार्जिन लगाइदिनु होला। अब सुरुवालको मोतामा पनि हामीले यस्तो गरेर सन्जाब लाउन सक्छौँ। यस्तो गरेर यो सिलाइको अलिक भित्रबाट यसरी लगाइदिनु होला। यहाँबाट सुरु गरिदिनु, यो कर्नरमा यस्तो गरेर लगाइदिनु। अब सुरुवालको मोतामा यस्तो गरेर हामीले सन्जाब लगाइसकेपछि यसलाई पनि हामीले माथिबाट यस्तो गरेर सिलाइदिनु पनि हुन्छ। हामीले यसलाई हातले टिप्नु पनि हुन्छ। अब हामीले यहाँ माथि हेरौँ, यसमा चाहिँ हामीले 2 इन्चको पट्टी अथवा सन्जाब लाउनु पनि हुन्छ। त्यो चाहिँ हामीले यहाँ बनाएर रेडी गरिसकेका छौँ यहाँ। अब यसलाई चाहिँ के गरेर सिलाउनुपर्छ भने अब यो हामीले सुरुवालको सन्जाब लाउँदैछौँ। सन्जाब लाउँदाखेरि हामीले यस्तो गरेर यो फोल्ड हुन्छ, यस्तो गरेर भनेपछि हामीले अगाडि पाटामा चाहिँ अगाडिपट्टि हामीले यो सुरुवालको यस्तो प्रकारको डोरी इँदार भन्छ यसलाई, यस्तो इजार हाल्नको लागि ठाउँ बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामीले यहाँदेखि यहाँसम्म सिलाइदियौँ, यहाँ डबल गरिदिनु होला। त्यस्तै गरेर अब यहाँबाट यसरी सिलाइसकेपछि यसलाई यस्तो गरेर यसरी चिरिदिनु होला। अब यसलाई पनि सिलाइदिनु होला। यस्तो गरेर सिलाउँदाखेरि राम्रो फिनिसिङ आउँछ। अब हामीले यहाँबाट चाहिँ त्यो डोरी हाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अगाडि पाटोमा जोड्नु पनि हुन्छ। अगाडि पाटोमा जोड्दाखेरि यो धेरै स्पेस भएकोलाई पहिला भित्रपट्टि यसरी राख्नुपर्ने हुन्छ। यो हाम्रो भित्रपट्टि हो, पहिला भित्रपट्टि यस्तो राखिदिनु, किनभने यो हाम्रो अगाडिपट्टि बाहिर आउनुपर्ने हुन्छ। अब यहाँबाट सुरु गरौँ जोड्नलाई। सुरुवालको नेफा जोड्दैछौँ। नेफा चाहिँ हामीले नापेर काटेका थियौँ, त्यही भएर एक्ज्याक्टली बराबर आइरहेछ। अब बाहिरपट्टि चाहिँ हामीले यस्तो गरेर यसलाई जोड्नुपर्ने हुन्छ। जोड्नुभन्दा अगाडि पहिल्यैबाट यो डोरी राखेर सिलाउनु पनि हुन्छ। इँदार यसलाई यस्तो गरेर राखेर सिलाइदिनु होला। दुईटैलाई यस्तो गरेर राखिदिनुहोस्, यसरी दुईटैलाई राखिदिनु। अब एउटालाई यतापट्टि फर्काइदिनु, एउटालाई यतापट्टि फर्काइदिनु। अब यसलाई यसरी भित्र राखेर सिलाइदिनु पनि हुन्छ। अब यसलाई यस्तो गरेर हल्का यतिको मोडेर सिलाउँदै जानु होला। यसरी सिलाउँदाखेरि हल्का हल्का तलबाट तानेर सिलाउनु पनि हुन्छ, नत्र नेफा बटारिन्छ फेरि। ल यसरी हामीले सुरुवाल पनि सिलाएर सकिसकेका छौँ। अब यसलाई हामीले लाउँदाखेरि चाहिँ यसरी यस्तो गरेर सबै यो मुजाहरूलाई यस्तो कपडालाई यसरी चाहिँ सोरेर अगाडिपट्टि ल्याएर यहाँ बाँधिदिनु पनि हुन्छ। त्यस्तो गर्दाखेरि हाम्रो यो आइरन गरेको भाग ठ्याक्कै अगाडिपट्टि पर्छ, यो चिरो चाहिँ ठ्याक्कै पछाडिपट्टि हुन्छ, हाम्रो उनको क्रिज चाहिँ अगाडि हुन्छ भने। अब यसरी बनाउन सकिन्छ। र यसलाई चाहिँ हामीले अब ट्रायलमा दिँदैछौँ, कस्तो लुक देखिन्छ हेर्नु होला। अनि हजुरलाई पनि कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। र हजुरले पनि यस्तै गरेर स्टेप बाई स्टेप यसलाई फलो गरेर आफूले पनि बनाउन सक्नुहुन्छ। यस्तो कालो टोपीमा खुकुरी क्रस लगाउनु पर्ने हुन्छ, तर हामीसँग अहिले त्यो खुकुरी क्रस एभाइलेबल नभएको कारणले गर्दाखेरि हामी आफै बनाउँदैछौँ। क्यानभास लिएका छौँ र यहाँ चाहिँ हामीले यसरी पेन्सिलले खुकुरी क्रसको यसरी साइन बनाएका छौँ। अब यसलाई हामीले काटेर टोपीमा पेस्टिङ गर्छौँ। यसलाई हामीले यहाँनिर स्टिक गर्न सक्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ माथि कठालोको चाहिँ फिनिसिङ यस्तो गरेर एकदम यहाँ यस्तो माथि उठ्ने यताउता केही नै भएन, एकदम सपक्क यसरी मिलिरहेछ। हामीले यसरी नट गरिदिएछौँ भने अब यो चाहिँ हाम्रो यहाँ आएर यस्तो गरेर यहाँ हामीले यहाँ बाँधेका छौँ। अब यहाँनिर चाहिँ एउटा बटन लगाएर हामीले यस्तो गरेर यसलाई लक गरिदिएका छौँ। खार्पा यसरी जोडेको छ है भने हामीले यो चाहिँ उल्टाको तुना हो, त्यही भएर यस्तो राम्रो फिनिसिङ आइरहेको छ। कल्ली जोड्दाखेरि चाहिँ यसरी एक्ज्याक्टली दुईटाको राउन्ड एकै ठाउँमा मिलेको छ भने यो चाहिँ हाम्रो स्लिट हो। स्लिट पनि यस्तै राम्रो आइरहेछ। सुरुवाल हामीले बाँध्दाखेरि सबै चाहिँ सोरेर हामीले अगाडिपट्टि ल्याएका छौँ सबै स्पेसहरूलाई चाहिँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ आइरन ठ्याक्कै यसरी अगाडिपट्टि हुन्छ र हाम्रो यो चिरुवा चाहिँ ठ्याक्कै पछाडिपट्टि हुन्छ। टर्न ब्याक यस्तो गरेर यो चिरुवा चाहिँ एकदम ब्याक साइडमा हुन्छ भने यतापट्टिको पनि त्यस्तै गरेर हुन्छ। र यो चाहिँ यस्तो लुक आइरहेको छ दौरा सुरुवालको। र हजुरहरूले पनि यस्तै गरेर बनाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठाडो कल्ली यसरी बसिरहेको छ यहाँ भने हाम्रो यतापट्टिको चाहिँ यस्तो साइडको कल्ली यसरी बसेको छ। र यसलाई चाहिँ हामीले लक गर्नलाई यसरी एउटा बटन यहाँनिर राखिदिएका छौँ। यसले चाहिँ एउटा राम्रो लुक आउँछ। र यस प्रकारले चाहिँ दौरा-सुरुवाल हामीले सिलाएर देखाएका छौँ। कस्तो लाग्छ हजुरहरूलाई पनि कमेन्ट गर्न नबिर्सिनु होला। र एउटा दौरा चाहिँ हामीले यसरी बाहिरपट्टि सिलाइ नदेखिने हिसाबले यस्तो गरेर यसलाई डबल पारेर यस्तो गरेर कठालो जोडेका छौँ। त्यसपछि हामीले यस्तो कल्लीहरूमा पनि यसरी सिलाइ नदेखिने हिसाबले भित्रबाट मात्रै सिलाइ गरेका छौँ। यस्तो गरेर पनि सिलाउन सक्नुहुन्छ बाहिर सिलाइ नदेखिने हिसाबले। अब जुन सही लाग्छ त्यही गर्दा हुन्छ।